नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ भर्खर अफिसबाट आएको अनि मैले चाहिँ अहिले चाहिँ भिडियोहरू त्यति सुट गर्न पाएको छुइनँ, म चाहिँ बिजी बिजी छु। त्यही भएर मैले चाहिँ अस्ति नै सुट गरिराखेको थिएँ, त्यो भिडियो चाहिँ मैले अहिले चाहिँ एड गर्दैछु। यो चाहिँ मेरो नन्द अस्ति आउनुभएको थियो, त्यतिखेर मैले चाहिँ भिडियो खिचेर राखेको थिएँ। अहिले चाहिँ मैले त्यही भिडियो राख्दैछु। हजुरहरूले पनि हेरेर साथ दिनुहोला। अनि जसले हेरिदिनुहुन्छ हजुरहरूले लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त।
भान्जाले पनि खान्छ।
ल, आजको मेरो घरको कुक चाहिँ उहाँ हुनुहुन्छ, मेरो नन्दजी। अनि उहाँले चाहिँ के बनाउँदै हुनुहुन्छ अरे आज?
आज मैले यो गावाको तरकारी स्पेसल बनाएर खुवाउँदैछु।
पहिले पानी हाल्ने, यो पहिले बाल्ने हो।
पानीलाई एकछिन यही पानीमै राख्ने।
कुकर चाहिँ यस्तो छ साथीहरू, माइन्ड नगरिदिनु होला। यो यस्तै भए पनि मिठो पाक्छ यो कुकरमा।
अनि यसलाई पहिला केही गर्नु पर्दैन कि, यसलाई सबै यत्तिकै राखेर बोइल गर्ने। यसको काम चाहिँ बोइल गरेर सकेपछि हुन्छ कि।
त्यो पनि हजुरहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ, देख्न सक्नुहुन्छ।
सिङ्गै राख्दा पनि केही फरक पर्दैन, किनकि यो त पाक्ने हो नि त। सानो हुन्छ क्या कुकर,
अलि सानो सानो भाँचेर राख्नु न, अट्छ होला।
चिलाउन सक्छ है, यसलाई ख्याल गर्नुपर्छ।
चिला छै छैन?
मैले त नचिलाउने टेक्निक अपनाएको छु,
हो, त्यो पनि त सिकाइदिनु पर्यो नि।
त्यो म पछि सेक्रेटली भन्छु ल।
ल,
अट्दैन कि क्या हो,
सानो सानो टुक्रा बनाउनु भयो अट्थ्यो र।
यसलाई पहिला यो रेसा फालेर सफा गर्नुपर्छ।
अनि पखाल्ने,
एक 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 एकवटा पात गरेर सफा गर्ने।
पखाल्दा चिलाउन पनि सक्छ होइन?
धेरै ख्याल गर्नुपर्छ। के गर्नु, दुःख नगरी राम्रो चिज खानु पाइन्न होइन।
त्यही त। यो चाहिँ स्पेसल चाहिँ भान्जाको फेभरेट
त्यसपछि भान्जाको फेभरेट यो दाङमा चाहिँ पाप्रो भन्दो रहेछन् क्या, हामीले यसलाई गाबा भन्थ्यौँ है, कर्कलो गाबा।
कर्कलो,
दाङमा चाहिँ
दाङकी बुहारी अर्घाखाँचीको चेली। अनि उहाँले चाहिँ पाप्रो बनाउँदै हुनुहुन्छ।
अहिले मैले पाप्रो भनेर सिक्दैछु यसको नाम।
हाल चाहिँ काठमाडौँमा
काठमाडौँमा
बसाइ सराई के होइन,
बसाइ
सराई भने पनि भयो होइन।
सराई अस्थायी रूपमा भनौँ न, डुलन्ते हो के भन्नुहुन्छ।
दुई दुई वर्षमा डुलिराख्नु पर्छ। यहाँ पनि एउटा खस्यो,
खसेको त नराख्नु कि सफा गरेर।
सफा छ यहाँ। मैले चुलो कति मैले सफा गरेको छु।
यो बोतको कि गल्दै गर्छ र राख्ने होला कि के गर्ने होला है। सानो
सिठी लगाउने कि होइन?
सिठी लगाउने हो भने फत्तकै बाल्ने हो क्या यसलाई त।
त्यसो भए अलिक थिची थिची हाल्नु न, त्यो त यति हुन्छ अहिले।
पहिले सानो बनाउनु पर्दो रहेछ है, मैले त ठुलो पिस पाएँ।
दिदीहरूले त अझ डल्लो पारेर पो हाल्नुहुन्छ त, पोको पारेर। आमाहरूले त बाँधेर पातलाई।
त्यो खासै केही फरक पर्दैन।
अलिक ठुलो ग्यास बनाउनु त तल सुक्दै पनि गर्छ क्या पाकेर। कति चिलाउने होला त्यसरी मजाले नै धुनु भएछ।
ए एक एक सोला फालेर धोएर मलाई हल्का चिलाइरहेको छ क्या, मैले टेक्निक त अपनाएँ होइन, बनाउन्जेल चाहिँ मलाई चिलाएन, धुने बेलामा चिलायो।
साउन महिनामा चाहिँ कर्कलो खानुपर्छ अरे क्या,
साउन महिनामा हरियो मन, हरियो वातावरण, हरियो तरकारी, हरियो चुरा,
हरियो चुरा। मन त हरियो होइन होला।
कहाँ सुकेको खग्रङ्ग परेको
छोप्ने।
राखिदिनुहुन्छ। मेरो हात राखिदिन्छु यो पख त के छ मिक्स गरेको तातो छ।
चिसै हो, चिसो कि तातो? चिसो कि तातो पानी? त्यहाँ त मन तातो पानी होला, मैले हालिदिन्छु ल, माइजूले हालिदिन्छु ल। हाम्रो भान्जा सिरीको यो बोतलमा बाहेक पानी खानुहुन्न। आज राति हामीलाई यति सताउनु भयो कि यही बोतलमा पानी चाहियो, होइन भान्जा? हो है। हाम्रो भान्जा त स्पाइडरम्यान हो है। सिठी
सिटी त्यो त्यसले सिटी मजाले पाकेछ क्या। अब यसलाई सबै घोट्नु पर्यो।
रातो खुर्सानी फुटाउने, आफूले कति खान सकिन्छ, अलिक कम पिरो खाने भएर थोरै राखेँ। लसुन लसुन फुटाएन, अघि मैले बेसार राखेको थिएन क्या, त्यही भएर
बेसार।
बेसार राख्ने। अनि हरियो खुर्सानी पनि राखेँ एउटा कि दुइटा राखिदिउँ क्या।
कतिको पिरो खान सकिन्छ?
म त अनि धेरै पिरो खाने मान्छे हो। यस्तो रातो हुने गरेर भुट्ने।
ल। पऱ्यो।
अब हामीले यसमा कागती निचार्नु पर्छ क्या, निचार्नेले निचारे भए हुन्थ्यो है।
मन त पर्छ कि अहिले।
रातो बन्छ। अब हाम्रो खाना रेडी भयो, भइसक्यो।
भइसक्यो। आजको भिडियो चाहिँ यति नै साथीहरू, हामी फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलको लागि चाहिँ बाई।